अन्त निमाला म अब यति छिटो बोजू भएँ। मैले त्यति साइड है, यो त सेम फेस पेन्टिङ चाहिँ कसले मोलीले भ्यायो भनेर चाहिँ कुद्दै जाँदैछ भएको। ल है, हाम्रो घरमा त यत्रो बडे सन्तान जन।
है मोलु बाबा।
गुड आफ्टरनुन साथीहरू, नाम सेवल फ्याबुलो। आजको मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ अब म हाम्रो घरमा चाहिँ खुसखबरी, एकदमै खुसखबरी भयो नि त साथीहरू। अनि त्यो खुसखबरी के हो भन्दाखेरि चाहिँ हाम्रो मोली बाबाले चाहिँ फाइनली बेबीहरू पैदा गरेको छ। अब म चाहिँ बोजू भएको छु साथीहरू। अन्त निमाला म अब यति छिटो बोजू भएँ हो, किनभने मोली चाहिँ यहाँनिर बस्थ्यो नि त। तर मोलीले चाहिँ बिचरा मोलीले कति बुझेको कि आमाले सक्दैन स्याहार्नु भनेर चाहिँ मोली चाहिँ फाइनली तल ठुला पर्खामै गएर चाहिँ तलमुनि नै उसले चाहिँ बच्चा पैदा गरिसकेको छ साथीहरू। अब म तपाईँहरूलाई देखाउँछु। अब म चाहिँ बजार पनि जानुपर्ने भनेर छिटो छिटो रेडी हुँदै थिएँ। छोडेनको छुट्टी भएर पनि मलाई पर्खिरहेको छ बजारमा। अन्त आज बजार पनि जाने साथीहरूले एकछिनमा म मोली बाबाको बेबीहरू देखाउँछु तपाईँहरूलाई, एकदम कन्टिन्यू गर्नुहोस् ल। निमाला म त फाइनली बोजू भयो नि त साथीहरू, बोजू भयो। हाम्रो घरमा चाहिँ नयाँ नयाँ बेबीहरू आएको छ। अब म तपाईँलाई एकछिनमा देखाउने छु, कन्टिन्यू गर्नुहोस् निमाला म ब्लगसँग। अब फाइनली मोली बाबाको बेबीहरू देखाउँछु म। हाम्रो मोली चाहिँ यस्तो डरलाग्दो बुझाकी छ कि आमाले सक्दैन आमा भनेर सिधै ठुला घरको घरमा आएर यहाँ डल्ले खोर्सानी पनि सुकिरहेको छ। अब हेर्नुपर्छ कतिवटा ब्यायो, कतिवटा ब्याएछ,
एउटा चेप्टाइ छ अहिले।
मारेछ।
चेप्टिन्छ नानी भनेको। एउटा छ नि।
अब
चेप्टिन्छ, यहाँ राख्न यसरी।
अन्त यसले कहाँ सक्छ त, अब यो फर्स्ट हो, जोगाउनु सक्दैन नि। मोली जस्तै भएछ, तर कत्रो ठुलो है। एउटा भर्खर दादा, एउटा मात्रै पाउँछ।
एउटा मात्रै।
अब्बुई कत्रो मुख त के दामी रहेछ है,
चेप्टाएर मार्लास् नि साला।
मुख के दामी हेर्नु नि दादा, आइसाला क्या दामी है। लु मुख चाहिँ दामी भयो रहेछ दिदी, मुख यस्तो यस्तो परेको रहेछ। दामी म्याउै छ। अब ब्याउँछ कि ब्याउँदैन? यसलाई के दिन्छ खानेकुरा?
भात।
उहाँ र त गोरुको मासु र भात मुसिराखिदिएको थियो भरे त दिनु जाँदा त बिहान निकालिसकेको।
ल अहिले दिनु ल, म त गएको, अहिले ढिलो हुन्छ, म बजार गएको एकछिन। ला बच्चा चाहिँ दामी बिचरा लुसीले यहाँ रुँगिरहेको छ, नचेप्टा है मोली। साथीहरू मोलीले चाहिँ दामी आमा यस्तो मुख त क्या दामी बुकतुक बुकतुक परेको बेबी दिएको रहेछ। अरूभन्दा पनि मेरो नतासा चाहिँ स्कुलबाट आएर यति डरलाग्दो खुसी हुन्छ, यति डरलाग्दो खुसी हुन्छ कि, किनकि नतासा र नतासाको पापा चाहिँ नि डगी लभर हो नि त, डरलाग्दो डरलाग्दो खुसी हुन्छ नतासा त। अस्तिदेखिको एक्साइटेड छ नि त। छोडेन पनि खुसी हुन्छ, छोडेनले म लान्छु म लान्छु भनेको थियो नि त। यहाँनिर चिट्ठा गर्छ अरे हौ साथीहरू, डगीले। मेरो मोलीले चाहिँ तिनवटा चारवटा ब्याएन भने चाहिँ चिट्ठा उडाउँछ अरे, किनकि लाने यत्तिकै निक्लेको छ नि त। अन्त चिट्ठा उडाएर मात्रै कसको भागमा पर्छ त्यही भन्दै थियो। म त राख्दिनँ, मलाई त कुनै कस्तो लाग्छ ज्यादा डगीहरू चाहिँ मलाई मन पर्दैन। मोली बाबा चाहिँ अब सानोदेखिको राखेको र चाहिँ मोली बाबालाई चाहिँ एकदमै माया लाग्छ, किनकि मोली बाबालाई त मैले 30 दिनदेखिको चाहिँ पालेर उसले त स्यारेलेक्स मात्रै खाएको सानोमा। मोलीले त यति डरलाग्दो स्याहारेको मोलीलाई छ, त्यही कारण मोलीको चाहिँ पुरा माया लाग्छ कि। अब ठुलापाले नै गर्छ जे गर्छ, ठुलापाले हेर्छ नि त प्रायः, अब म त सक्दिनँ। अन्त लु कन्टिन्यू जेसुकै होस् निमाला म अब बोजू बनिहाल्यो। अब गएको है साथीहरू ल बजार। मलाई त छोडेनले पर्खेको पर्खेको होला बिचरा त्यो परतिर। यो चाहिँ फुलको उयोहरू पनि कस्तो दामी रहेछ ऊ माथिसम्म, तर साह्रै मसिनो बिच रहेछ। कता हाम्रो पर चानबारी जाने ओह्रालो पर्खिरहेको छु भन्दैछ, अब त्यहीँ जानुपर्छ साथीहरू, यस्तो भिड छ। मैले चाहिँ फाइनली छोडेनलाई पनि भेटेँ। अब चाहिँ हामी तल जानुपर्छ साथीहरू, किन भन्दा चाहिँ नि यहाँनिर एकदमै चिप एन्ड बेस्ट होलसेल त्यहाँ जाने नि त हामी। मेरो चाहिँ अलिकति सानोतिनो काम छ, अन्त त्यही कारणले गर्दा चाहिँ त्यो लिनु चाहिँ जाने भनेको। हामी चाहिँ ओह्रालो हिँड्दैछु मजाले, तर तल पुग्नुपर्छ नि त त्यो होलसेलको लागि चाहिँ। अन्त अलिकति हिँडौँ न त, के हुन्छ भनेर चाहिँ अन्त दुईजना हिँडेको। यहाँनिर चाहिँ मसै चिनिराखेको होलसेल र उयसमा धेरै डिफ्रेन्ट पर्छ नि त, हामी त्यहीँ जाने भनेको त रहेछ। जाउँ तलतिर हेरौँ न,
पानी।
त्यति खासै लागेन है। जाउँ निक्ल्यौँ। यहाँ चाहिँ छैन रहेछ साथीहरू, एक दुईवटा मात्रै राखेको रहेछ, राम्रो छैन, देखेन। यहाँ मुनि अब हामी चेक गर्छु एकपल्ट, यहाँ मुनि छ कि छैन हेरौँ। त्यो नत्र चाहिँ अब माथि नै जानुपर्छ।
उयोमा जानुपर्छ होला, मस्जिद उकालो।
त्यही मन परिरहेको थियो नि त है।
छ है घरमा है, रेड कलरमा छ त हाम्रोमा।
कसरी छ यिनीहरू?
छ है, छ त्यो चिप्लो खाले के हो।
ए छ।
यो चाहिँ मन परिरहेको छ कलर।
के किन्नुपर्छ?
त्यही लैजाउँ न है।
किनौँ न 3-4 वर्ष। ठिकै छ, दुइटा ठिकै हुन्छ क्या।
यहाँ चाहिँ पर्दै पर्दै डरलाग्दो बिगिर छ है कपडा।
700को छ।
मैले त त्यो साइड साइडमा फिरेर भएको खोजेको कि छैन है। है दामी हुन्छ। यो दुइटा
ए।
यति नै अरू जग्गा हेरौँ न नि।
माथि मस्जिद माथि हेरौँ न।
अहिले क्या दामी कलर छ है, मलाई त्यस्तो कलरहरू मनपर्छ नि त। त्यहाँ भित्ताको पनि यस्तै मिलाउनु पर्छ।
अँ।
फाइनली हामीले चाहिँ एउटा चाहिँ पायो। यहाँनिर चाहिँ राम्रो चाहिँ छैन रहेछ नि त हजुर, अलिकति नराम्रो खाले रहेछ। हामी माथि अब मस्जिद उकालो नै जान्छौँ। यहाँनिर एकपल्ट सोधिहेर्नु पऱ्यो त्यो दिवान बेडको उयो छ कि छैन है छोटे, यहाँभित्र सोधिहेर्नु पऱ्यो। अब परै भनेको चाहिँ त्यो परको होलसेलमा चाहिँ साह्रै अस्ति हामीलाई लुट्यो नि त, अन्तखेरि त्यही भनेर चाहिँ म नगएको मेरो नानालाई, बिचरालाई, नानाले त्यत्रो सामान लाग्यो कि भरेर छैन। त्यहाँ 1000 त्यहाँ 1200मा उयो अरे होलसेल भरेर बाहिर आएर सोद्धा त 1000 रुपियाँमा पो रहेछ कि। अन्त मलाई रिस उठेर म त्यहाँ चाहिँ नगएको नि त। यतातिर पनि छ तर थुप्रै होलसेलर चाहिँ। यहाँ पनि सोधिहेरौँ ल छोडेन।
यहाँ त ब्ल्याङ्केटको खालि रहेछ हौ।
ए यहाँ चाहिँ ब्ल्याङ्केटै ब्ल्याङ्केट मात्रै रहेछ है, सुरुवालहरू रहेछ। सुरुवाल ब्ल्याङ्केट त नहेरौँ, घरभरि छ है, रास छ मेरो त झन्। ब्ल्याङ्केट त मेरो कहाँ राखौँ राखौँ भइसकिसक्यो, त्यस्तो भएको छ। अब उयो माथि एकपल्ट सोध्छु। ओ वाह है साथीहरू, हामी त यहाँ निक्लिसकेर पो थाहा भयो कि त्यहाँको त मैले भ्लग गर्नु बिर्सेछु कि त्यहाँ चाहिँ एक जग्गा राम्रो पायो हामीले है, दामी क्वालिटी पनि बेस्ट कि, तर टाइम लाग्छ अरे, 2-3 दिन टाइम लाग्छ अरे कि। तर हामी पहिला माथिल्लो साइड हेर्छौँ, अन्त इफ उयो भयो भने चाहिँ कुनै मन पऱ्यो भने चाहिँ त्यही अर्डर गर्छु म, अन्त उनीहरूले बनाएर दिन्छ अरे। हेरौँ फर्स्टमा चाहिँ अब मसलाहरू किन्नुपर्छ साथीहरू, मोली बाबालाई खिलाउनु पऱ्यो नि त सुत्केरीलाई। हामी चाहिँ यो उकालो अब चाहिँ आइसक्यो, यहाँ उकालोमा सोधी हेर्ने कस्तो कस्तो छ। यहाँ त त्यति खास देखेन है छोटे। ग्रे कलरहरू चाहिँ मलाई मनै पर्दैन नि त, ग्रे कलर चाहिँ हेरौँ।
क्या बोले दीदी, आपका दूसरा वाला दीदी लोग भी हो, फरीदा लोग सब मेरे से लेके जाता है।
यो चाहिँ कस्तो मन परेको कि मलाई।
220 करके लगा देगा आप ना।
यहाँ चाहिँ हामीले यति दामी पाएको थियो अहिले छोड्यो नि, तर मेरो चाहिँ त्यो लम्बाइ लामोले गर्दाखेरि चाहिँ अलिकति उयो भयो हो। लम्बाइ चाहिँ मलाई निकै लामो चाहिएको नि त छोडेन। केमा कसरी गोटा हो,
250।
के मजा खै छोडेन है।
लाउँछ, मिलिहाल्छ।
यो हेर्नु नि कति चाहिँ होइन। उयो साँच्चीको त्यस्तो देख्दैछ यो पत्ताहरू त।
अँ साँच्चीकै जस्तो देख्दो रहेछ यो पत्ताहरू त। कति छ तिनीहरूको चाहिँ?
यो 350। हेर्नुहोस् न कति राम्रो छ।
खै त ए यो चाहिँ यस्तो रहेछ नि त, के राम्रो है। यो त सेम देख्दो रहेछ नि त, same to same A to Z फुलै है छोडेन, केहीमा डिफरेन्ट चाहिँ छैन रहेछ कि। आमामामा ल आज त यहाँ खोता खोता हैरान भयो, हैरान भयो साथीहरू, मिलेकै छैन, केही पनि मिलेकै छैन। हामी चाहिँ ल हैरान भएर यहीँ आएँ साथीहरू। आम्बो माथि हेरेको त 4800को अरे एक सेट पर्दा कि म त छक्कै परेँ। त्यस्तो त नलगाउँ मलाई हाम्रो चिते लाग्ने घरतिर त। यो पिसहरू मलाई दामी लागेको छ नि, यो पर्पलहरू है, ग्रेहरू। लु फाइनली हाम्रो चाहिँ भयो सपिङ। मार्छ होला मलाई चाहिँ। अलिक ठुलो थिएन झोलाहरू योहरू अट्ने, आमामा हातै हातमा हुन्छ त अन्त डल्लै हाम्रो त।
मोबाइल दिएन।
हामी त बिर्सी पठाउँछु त दोकान दोकान अब घुमिने नि त यो। ल धन्यवाद। ल सपिङ डल्लै भयो, अब चाहिँ हामी चाहिँ घरतिर लाग्नुपर्छ, ढिलो पनि हुन्छ। अब नानीको स्कुल पनि छुट्टी हुन आँटिसकिसक्यो। यहाँ कुर्ता के राम्रो रहेछ, ब्लू कलर चाहिँ हेभी मनपर्छ कि मलाई। ल साथीहरू अब हामी चाहिँ निक्लेको यहाँबाट। ए मसला किन्नुपर्छ अरू भन्दा पनि। ल हामी चाहिँ अलिकति सब्जी पात पनि लगेर जानु पऱ्यो। आमामामा डुकुहरू पनि आइसकेको रहेछ, यो च्याउ रहेछ, डुकुहरू रहेछ। आमामामा कहिले लु डुकुहरू पनि निक्लिसकेको रहेछ। आमामा कत्रो कत्रो है, तर छिप्पेको है। लु पोटलाक पार्टी खाएर पनि आइपुग्यो छोरी चाहिँ। बुइ के गर्दैछु? What is this?
Face painting
अबुई खै लु फेस पेन्टिङ चाहिँ कसले गरिदिनु भएको?
नेपाल सिक्सहरूले कि गर्ल्सहरूले निधि दिदी हो, शिवांशी दी हो, अन्त छोयन्ती र वेदांशी दिदी
ल खै है
सबैले बनायो कि आदिले चाहिँ बनाइन हो, बनाइन भन्दा पनि टाइम पाएन हो।
ल जाउँ,
चिल्ड्रेन्स डेमा पनि हुन्छ भनौँ।
ल जाउँ। ल है साथीहरू हामी चाहिँ राईभिल्ला उकालो चढ्दैछौँ। नानी पनि स्कुलबाट आइपुग्यो उतै भने त मैले अघि नै मोलीले बिहाएको सुनेर चाहिँ कति खुसी हुन्छ होला भनेको त यहाँ के भन्दैछ, यहाँ मोलीले बिहायो भनेर चाहिँ कुद्दै जाँदैछ भगवान्। ल नत्र भने अरू बेला हिँड्नु पनि मान्थेन। ल साथीहरू आजको मेरो भ्लग यति नै, बाई बाई। चेरी त ल है, ल है, हाम्रो घरमा त यत्रो बडे सन्तान जन्मेर उधुम छ उधुम छ।
है मोलु बाबा, ममा म के भए?
मोली नगर त्यस्तो, मुई हेर्नु न, उयो त एउटा त झन् ग्रे कलरको रहेछ नि प्रभु।
यसलाई के थियो?